स्याजालो नमस्कार। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ हामी अब यो तोमा दाजु फ्यामिलीको चाहिँ अब अफिसियल टुर पनि, अब अफिसको कामले गर्दा पनि हामी केही समयको लागि अब बाहिर जाँदैछौँ होइन। कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा तपाईँहरूलाई विस्तृत रूपमा हामी भिडियोमा देखाउँदैछौँ, देखाइहाल्छौँ। अहिले चाहिँ मेरो अब यो झोला प्याकिङ भइसक्यो होइन। मैले चाहिँ रेडी भएर आइसकेँ। अब हामी बिस्तारै अब सबै अब दाइ पेमा सबै अब रेडी भएर हामी चाहिँ निस्किनेछौँ। अहिले चाहिँ हामी यो कहाँ जाने, के गर्ने भनेर विस्तारित रूपमा तपाईँलाई बताउनेछौँ है। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। म साथीहरूलाई शुभयात्रा, बाई बाई, टाटा भन्न चाहन्छु। शुभयात्रा, टाटा भन्न चाहन्छु। अब हामी चाहिँ निस्केको है त साथीहरू। अहिले चाहिँ हामी यो बिरेन चोकमा पानी परेर बिजोग भएको अवस्था है त। Here to people, उता घाम लागिरहेछ, यता पानी चाहिँ परिदिरहेछ। खतम भयो नि त, पानी पऱ्यो, पानी पऱ्यो, खतम भयो। अहिले चाहिँ फेरि हामी यो पानी रोकेर अब यो हाम्रो साधनलाई पानी हाल्न बसेको छौँ। पानी खानिदिनु पऱ्यो यसलाई। पानी अघि पानी पऱ्यो, अहिले फेरि घाम लाग्यो है। यहाँ यस्तो छ, बिजोग भइरहेछ, घाम पानी घाम पानी, के हो के हो। यात्रा त खतरै होला जस्तो छ। मालवाडीजी, खोइ त पानी पऱ्यो, भिजियो नि। अहिले चाहिँ हामी यो आधी बाटोमा आइपुगेका छौँ होइन। बाटो चाहिँ एकदम काइरहेको छ। आधी बाटोतिर च्याट्ट आइपुगेका छौँ। कहाँ आइपुगेका छौँ त्यो पनि भन्दिनँ, कहाँ जानलाई पनि भन्दिनँ। पुरै भ्लग भिडियो हेर्नुहोस्, अनि थाहा पाइहाल्छ।
ओरियो सेक? ओरियो सेक खानु भनेर। ल, ओरियो सेक एउटा गरिदिनु।
ओरियो सेक त छैन।
छैन? ए, के अरे, यहाँको सबै छैन कि नि?
यहाँको भ्यानिला फ्रापे र स्ट्रबेरी फ्रापे छ।
भ्यानिलाको गरिदिनु भाइ।
म जुम गर्दै नि हुन्छ।
तपाईँ त्यो
अहिले चाहिँ हामी आधी बाटोमा आइसकेका छौँ होइन। अब अघिको हामी को को आएको छौँ हामी देखाएँ, मैले अघि नै देखाइसक्यौँ। आधी बाटोमा छौँ। अब पुरै अझै अब 1-1.5 घन्टा लाग्छ होला हाम्रो गन्तव्य पुग्नलाई। र सबैलाई ह्याप्पी वेडनेसडे। ठिक छ ल।
फुटसल टोलीलाई धेरै धेरै सम्झना।
यस्तो है साथीहरू, च्याट्ट आइसक्यो। खाइदिनु पऱ्यो नि त्यसलाई अब मिलाएर। खाएँ ल साथीहरू। खाना चाहिँ मिठो मिठो खानु पर्थ्यो, अब भर सिक्दैछु। चाहिँ हाम्रो अब खाजा आइसकेको छ। यो के हो यो?
कता हो?
हनी चिकन चिल्ली रे।
Honey chicken chilli.
नयाँ सुधा।
चाहिँ के हो नाम?
Honey chicken chilli.
Chilli. Pema Gurung, यतै हाम्रो सेन्से दबाइरहेको छ। मैले पनि दाब्न पर्ने हुन्छ।
तपाईँले खाने नि त?
यता त खान्न नि म, घाँसघुस त खान्न नि म त। म त खासी। खाएँ ल साथीहरू, के गर्ने, खानै पऱ्यो। खाना चाहिँ मिठो मिठै खानुपर्छ कि। Honey chicken chilli. Chilli honey chicken खाइयो यहाँ है। Thank you for that. अनि we are now moving, we are. के चाहिँ हेलमेट त चिने चिने जस्तो लाग्यो नि त। विजयजीलाई हेलमेट कस्तो लाग्यो कुन्नि? मलाई त राम्रै लाग्यो। विजयजी।
आऊ अब चाहिँ हामी यहाँबाट निस्केको है त बिस्तारै। अब
जाउँ न जाउँ।
अहिले चाहिँ हामी बस्ने होटेल आइसकेका छौँ होइन। यसको नाम छ लेक होटेल लेक महल। हामी चाहिँ पानीले कुट्दै घाममा कुट्दै आइपुगेको छौँ, घामले पोल्दै अब यता लेक साइड आइसकेका छौँ। हामी अघि अफिसतिर भिजिट गरेर आयौँ होइन। अहिले हामी हाम्रो वासस्थान। अहिले चाहिँ अब ज्यान दुखेर उला भएको छ, झोला यहीँ छ। यति यो गोर्खाबाट आयो। उही फाइनल्ली म चाहिँ अब रुममा आइसकेको छु होइन। यो चाहिँ म बस्ने रुम हो। सेटला यस्तो छ रुम चाहिँ। च्याट्ट बेड पनि दुइटा छ फेरि। हामी चाहिँ अहिले लेक साइड घुमघाम गर्दैछौँ है त। We are at lake side नाइटमा सट्ट परेन। खासै घुम्न त मन लाग्थ्यो नि, तर यसो पोखरा बेलामा चट्ट धेरै पछि आफ्टर लङ टाइम होइन यसो घुम्दिएको पोखरा नाइटमा। खासै मान्छे चाहिँ देखेन अहिलेसम्म, अब अहिले पछि देखिन्छ होला। This is Dunga. This is Nepal. Walking in the street of Pokhara.
The मुटु अफ पोखरा।
खासै घुम्नु त मन त लाग्थेन मलाई, के गर्ने।
तपाईँको त्यो पिङ्क कलर केटाको लेडिजले पिङ्कहरू मन पराउँछ नि त।
सिमसिमे पानीमा लेक साइड घुम्दैछौँ हामी है। अब खासै पहिला जस्तो मान्छे चाहिँ छैन रहेछ है मान्छे चाहिँ। अहिले चाहिँ म पोखरा सहरतिर छु होइन। पोखरा आउँदा चाहिँ मलाई पहिला चाहिँ छुट्टै रमाइलो हुन्थ्यो। अहिले चाहिँ म विशेष गरी मेरो दिदीलाई, कुमारी दिदीलाई एकदम मिस गरेर आएको छु। पोखरा आउँदा अब दिदीसँग छुट्टै रमाइलो हुन्थ्यो, दिदीको घरमा गइन्थ्यो, दिदीले पकाएको खानासाना खाइन्थ्यो, दिदीभाइ मिठो गफ गफ हुन्थ्यो, साह्रै मजा हुन्थ्यो। अहिले यसपालि चाहिँ अब खल्लो भएको छ, मैले धेरै मिस गरिरहेको छु दिदीलाई। अहिले चाहिँ लेक साइडतिर घुमिरहेको छु। अब दिदी भयो, दिदीलाई भेट्न गइन्थ्यो होला सायद म, त्यही भएर अहिले चाहिँ त्यसै घुम्दैछु। अहिले चाहिँ पोखरामा हामी चट्ट लाएर यो सिमसिमे पानीमा चट्ट रुच्दै हिँड्दैछौँ। त्यसमा छुट्टै आनन्द छ बेग्लै होइन। यसरी बेलुका पानी सिमसिमे पानीमा हिँड्नु रमाइलो भइरहेको छ। यो चट्ट लाएर ब्याकग्राउन्डमा गीत पनि सुनिरह। वाटर हेर्नुहोस् त साथीहरू, यस्तो छ बोतलमा। दारू चाहिँ होइन, दारू चाहिँ होइन है फेरि यो। बाबा बाबा यति भयो हुन्छ, लाग्छ फेरि अहिले लाग्छ है थोरै खाऊ। अब चाहिँ हाम्रो खाना आइसकेको छ होइन। खाना चाहिँ अब यस्तो छ, 84 व्यञ्जन जस्तो छ। अब हातले खानु नभएपछि चम्चाले खासै अलिक स्वाद आउँदैन होला, not test. खाएन साथीहरू, खाना चाहिँ मैले भनेको थिएँ मिठो मिठो खाने हो, तर थोरै खाने हो। खाएन साथीहरू, खाइदिएको अब के गर्ने, खानै पर्यो, खानैको लागि बाँच्ने हो, खानै पर्यो नि। खाएन पेमा गुरुङ दाजु, खाँदैछु म च्याट है, यो अचार खाना चाहिँ मिठो मिठै खाने हो, तर थोरै खाने हो। भात यति खाएको छु मैले, यसमा थप हुँदैन होला, थप हुँदैन होला। यो भात पनि सक्यो, यस्तै छ। ल खानुहोस् त है, सुरु गरौँ। खासै धेरै त खान्न म, एक दुई, अब एक त खान्छ होला, तिन। ल भाइ भयो, धन्यवाद। चाहियो भने म मागिहाल्छु नि, टेन्सन छैन नि। खासै धेरै त खानु न म, तिन डाडु त हो, र चार डाडु खान्छ होला। दुई, अब एक त बराबर त खानु पऱ्यो नि त, तिन बराबर। उता चाहिँ चारै पाँचै खान्छ होला, पाँच खाऊ है नलजाए। वान।
तरकारी थप्नु मिल्छ भने त यो आलु चाहिँ दिनु ल।
आलु चाहिँ दिनुहोस् है, आलु चाहिँ स्वादिष्ट छ। हेर्नु साथीहरू, ख्यालख्याल गर्दा गर्दा दुई थाल खाइयो, अब चाहिँ अलिक अगा अगा जस्तो लाग्यो। यहाँ आलु, काउली, बोडी, साग, चिकन, दाल, दही, आलु, चटनी यतै दिइरहेछ यहाँ चट्ट।
के भन्छ पागल भए।
ल खानुहोस् है त। भात ल्याइदिउँ हजुरलाई? दाइलाई के छ भात ल्याउँ होला? सबै लजाउँ ज्यार कस्तो। मैले जस्तो तिनचोटि थपेर खानु पऱ्यो नि, तिनचोटि थपेँ भ्याइयो। धेरै त खानु मन थिएन, अब लेक साइड आएर तिनचोटि चाहिँ खाएँ मैले। हाँसिदेऊ हाँसिदेऊ पानी है साथीहरू। अब चाहिँ हामी यहाँबाट अब खानासाना खाएर रेस्ट गरेर अब चल्दिँदैछौँ है। चल्न पऱ्यो, अब कोठामा गएर बस्न पऱ्यो। यहाँ अहिले चाहिँ अब हामी यो नाइट वाक हान्दैछौँ लेक साइडतिर। यो।